इन्फर्टिलिटी सुन्दाखेरि नै कस्तो डरलाग्दो शब्द हो कि है।
हजुर।
इन्फर्टिलिटी, इन्फर्टाइल भन्दाखेरि र यसमा पुरुषको सम्बन्धलाई जोड्दाखेरि कस्तो छ अहिलेको सिनारियो?
सो हामीले पहिले इन्फर्टाइल या नेपालीमा भन्दा निसन्तान भनेर हामीले यसलाई डिफाइन गरिन्छ, बट then आजकल इन भन्दा पनि सब फर्टाइल भनेर गरौँ। कोही व्यक्तिले वर्ष दिनदेखि, कोही कपलले, दम्पतिले वर्ष दिनदेखि ट्राई गरिराख्नु भएको छ र कुनै कन्ट्रासेप्टिभ्सहरू युज गर्नु भएको छैन, त्यही पनि बच्चा बसिरहेको छैन, गर्भ भइरहेको छैन। सो यो टर्मलाई हामी इन्फर्टिलिटी अर सबफर्टिलिटी भन्ने गर्दछौँ। सो डब्लुएचओले यसलाई किन यसरी डिफाइन गरिदिएको छ? बच्चा बसेन, म अझै समय दिन्छु, ट्राई गरिराख्छु भनेर नबस। तिमीले यतिको समय दिँदा एटलिस्ट 85% मान्छेले, दम्पतिले विदिन अ इयर कन्सिभ गरिसक्नुपर्छ, गर्भ बसिसक्नुपर्छ। अब यदि तिमी त्यो नबस्ने उमा पर्यो, ग्रुपमा पर्यो, मोर देन 15% जो नबस्ने ग्रुपमा पर्यो भने गो सिक अ हेल्प है, गएर डक्टरसँग चेकअप गराउनुहोस् भनेर डब्लुएचओले त्यसरी डिफाइन गरेको छ।
केही समय सखीसँग, कन्भर्सेसन्स that care.